नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम कालिका विशेषमा स्वागत छ। म विप्लव काफ्ले। नेपालमा ठुला चाडपर्वहरू नजिकेका छन्, दसैँ भित्रिएको छ र यो पछिल्लो समय सुरक्षाका मापदण्डहरू, जनस्वास्थ्यका सुरक्षाका मापदण्डहरू पालना गरेर एक ठाउँबाट अर्को ठाउँमा जाने यात्रुहरूको चहलपहल पनि बढ्न थालेको छ। समग्र यिनै विषयमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ बागमती प्रदेश ट्राफिक कार्यालयका प्रमुख एसपी शान्तिराज कोइराला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय चितवनमै फर्केर आउनु भएको छ। थोरै व्यक्तिगत कुराकानीबाट सुरु गरौँ। 6 वर्षपछि चितवन आउनुभयो, योभन्दा अगाडि पनि यहीँ जिल्ला प्रहरी कार्यालयमा हुनुहुन्थ्यो। 6 वर्षपछि चितवन फर्केर आउँदा कस्तो लागिरहेको छ यहाँलाई?
यो त एउटा संयोग जस्तो र एउटा मलाई चितवनलाई अझै बढी शान्ति सुरक्षाको क्षेत्रमा, ट्राफिक व्यवस्थापनको क्षेत्रमा अझै बढी काम गर्नुपर्छ, पहिले पनि गर्नुभयो फेरि पनि गर्नुपर्छ, तपाईँको जिम्मेवारी चितवनको लागि सकिएको छैन अथवा यो क्षेत्रको लागि सकिएको छैन भनेर फेरि संयोग जुरे जस्तो लाग्छ मलाई। यो एउटा चाहिँ अवसर पनि हो जस्तो लाग्छ।
जस्तो चितवन प्रहरीमा चाहिँ यहाँ 9 महिना जति बस्नुभयो, प्रद्युम्न कार्की एसपी साहब हुँदा, सहकुल थापा एसपी साहब हुँदाखेरि बस्नुभयो, शान्ति मिसनमा पनि 2 पटक जानुभयो, विदेशको अनुभव पनि सँगाल्नु भएको छ होइन। ताप्लेजुङ प्रहरीको जिम्मेवारी नै लिएर काम गर्नुभयो, जिल्लालाई नै हेर्नुभयो, दुधौली तालिम केन्द्रमा पनि बस्नुभयो, चन्द्रनिगाहपुर पनि जानुभयो, हेडक्वार्टर पनि बस्नुभयो होइन। अहिले बागमती प्रदेशको ट्राफिक कार्यालय सम्हाल्नको लागि आइपुग्नु भएको छ, चुनौती के देख्नु भएको छ?
चुनौती असाध्यै छन्। हेर्दाखेरि अहिले हामीले तुलनात्मक हेर्दाखेरि ट्राफिक प्रहरी कार्यालयमा त्यति धेरै काम हुँदैन कि अथवा अलिकति त्यो आराम गर्ने ठाउँ हो कि भन्ने रूपमा पनि मान्छेले कतिपय बुझाइ छ। तर वास्तवमा काम चाहिँ एकदम चुनौती पनि धेरै छन् र काम पनि धेरै छ त्यहाँ वास्तवमा। किनभने तपाईँले अहिले देख्नुभयो भने दैनिक दुर्घटनाको चाहिँ स्थिति अथवा ट्राफिक व्यवस्थापनको अवस्था अथवा चाहिँ त्यसलाई ती सडकका चाहिँ विभिन्न खालका चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था तपाईँले हेर्नुभयो भने त्यो पनि एउटा हाम्रो चाहिँ दिन प्रतिदिन भयावह स्थिति अथवा बढ्दो क्रममा छ हरेक कुरा। भनेपछि यो ट्राफिक व्यवस्थापनको हिसाबमा, हामीले दुर्घटना न्यूनीकरणको हिसाबमा अथवा कारबाहीका हिसाबमा यो धेरैको यसको पनि चाहिँ क्षेत्राधिकार चाहिँ बढोत्तरी भइरहेको छ। त्यो भएको हुनाले पनि यसमा चाहिँ धेरै चुनौतीहरू चाहिँ रहेको देख्छु म।
जस्तो राष्ट्रपतिबाट प्रबल जनसेवा श्री पदक पनि यहाँले पाउनुभयो होइन। यहाँको थोरै व्यक्तिगत कुराकानीबाट हामी गहन छलफलमा प्रवेश गर्दैछौँ।
हजुर हजुर
एसपीमा यहाँ चाहिँ वैशाख 10 गते बढुवा पनि हुनुभयो।
हजुर,
डिएसपीका रूपमा विभिन्न जिल्लाको अनुभव, देश विदेशको अनुभव सँगालिसकेपछि अब बागमती प्रदेशको ट्राफिक कार्यालयमा केही नयाँपन, नयाँ योजनाहरू पनि बनाउँदै हुनुहुन्छ?
अवश्य पनि। किनभने हाम्रो म के भन्छु भने हामी कतै पनि जान्छौँ जहाँ पनि, विशेष गरेर म मेरो चाहिँ कार्यशैली कस्तो छ भने कहीँ म जान्छु भने त्यहीँ एउटा न एउटा अथवा दुईवटा चारवटा देखिने खालका चेन्जेसहरू चाहिँ ल्याउनै पर्छ। यदि जाने अनि टाइम पास गर्ने अनि नेपाल सरकारबाट प्राप्त सेवा सुविधा लिने अनि चाहिँ आफ्नो एक वर्षीय अवधि कटाएर हिँड्नुमा मात्रै त्यसलाई सफलता मान्नु हुँदैन। त्यो कुरा चाहिँ फेरि जनताबाट पनि अथवा हाम्रा सिनियर तालुक कार्यालयबाट पनि मूल्याङ्कन हुनुपर्छ र भइरहेको पनि छ। तर एउटा कमान्डर आएर गयो भन्ने रूपमा होइन, उसले के गर्यो भन्ने हिसाबमा चाहिँ अब उसका चाहिँ वस्तुगत आधारमा मूल्याङ्कन हुनुपर्छ। के के कुरामा चेन्ज ल्यायो त उसले, परिवर्तन के आयो आएपछि, कमान्डर आएपछि, अथवा यो क्षेत्रमा चाहिँ के के सुधार आए भन्ने खालको चाहिँ एउटा वस्तुगत तथ्यगत आधारमा मूल्याङ्कन भएर मात्रै पछि त्यसलाई चाहिँ क्यारियरसँग जोडेर हेर्नुपर्छ, अनि मात्रै मान्छे काम गर्नलाई चाहिँ बाध्य हुन्छ भन्ने पनि मेरो चाहिँ के भनेदेखि एउटा मान्यता छ। त्यसो भएको हुनाले मैले के भने कुनै न कुनै हिसाबमा तपाईँलाई भोलि म डाटा पनि प्रस्तुत गर्न सक्छु केही समयपछि, अब त्रैमासिक अथवा अर्धवार्षिक हिसाबमा मैले यो क्षेत्रमा यो खालको चाहिँ सुधार ल्याएँ भनेर तपाईँलाई म तथ्यगतै भन्छु।
जस्तो भदौ 10 गते यहाँ चाहिँ बागमती प्रदेशको ट्राफिक कार्यालयको प्रमुखका रूपमा जुन जिम्मेवारी यहाँले सम्हाल्नुभयो, तर विगत र अहिले परिस्थिति फरक छ, कोभिड-19 को सङ्क्रमण फैलिँदो अवस्थामा छ। यो हिसाबले हेर्दाखेरि पनि विगतमा चाडपर्वलाई लक्षित गरेर हुने क्रियाकलाप र यसपालि चाडपर्व लक्षित तपाईँहरूको गतिविधि केही फरक त अवश्य होला नि।
अवश्य पनि छ, किनभने हामीले दुईटै दोहोरो हामीले चाहिँ के भनेदेखि क्रममै जानुपर्ने हुन्छ। एउटा कोभिडको सुरक्षा मापदण्डलाई पनि हामीले पालना गराउनलाई त्यसमा सुपरभिजन मोनिटरिङ पनि गराउनु पर्ने आवश्यकता छ भने यता ट्राफिक नियम उल्लङ्घन गर्ने अथवा ट्राफिक व्यवस्थापनको कामलाई पनि सँगसँगै लानुपर्ने अवस्था छ। अर्को एउटा काम थपिएको भन्ने हिसाबमा चाहिँ हामीले जिम्मेवार बोध गरेको हिसाबमा त्यसरी काम अगाडि संयुक्त रूपमा बढाउँदैछौँ।
जस्तो यो बेलामा यात्रुहरू बढी ठगिने, यातायात व्यवसायले बढी यात्रुहरूलाई दुःख दिने, दुर्घटनाहरू बढ्ने समय पनि हो चाडपर्वको बेला। नेपालमा त अब ठुला चाडपर्वहरू भित्रिसकेको अवस्था छ। तपाईँहरूको काम अहिले दैनिकी कस्तो छ?
अब तपाईँले एकदम राम्रो क्वेसन र समसामयिक क्वेसन गर्नुभयो, बहुत चाहिँ एउटा म पनि यसैमा आउँछु। कुरा के भने अहिले यो चाडपर्वको समयमा बढी ठगिने अथवा सिट नपाइने अथवा विभिन्न खालका दुर्घटना बढ्ने बढी हुन्छ, तर अघि पछि पनि भइरहेको छ। मेरो चाहिँ मेन कन्सर्न चाहिँ कहाँ हो भन्दाखेरि यात्रु महानुभावहरूसँग अथवा सडक प्रयोगकर्ताहरूसँग के हो अनुरोध भन्दाखेरि हामी कहाँमा कस्तो छ भन्दाखेरि अहिले पनि तपाईँलाई म हिजो अस्तिको उदाहरण पनि सुनाइदिन्छु, विभिन्न चाहिँ हाइवेहरूका उदाहरणहरू अथवा सिन्धुलीकै एउटा उदाहरण पनि हिजो पनि मलाई एउटा चाहिँ स्टाफले त्यहाँबाट भनेको थियो। पेसेन्जरहरूलाई हाम्रो मेन कुरा नागरिक सचेत हुनु पऱ्यो क्या। हामी कस्तो भने तोकिएको भाडा दरभन्दा बढी तिर्छौँ तर तैँचुप मैचुप हुन्छौँ। ट्राफिक पनि कुनै चाहिँ के भनेदेखि मेसिनरी चिजबाट चाहिँ यसले बढी भाडा तिरेको भन्न त हामी चाहिँ थाहा पाउन सक्दैनौँ, त्यहाँ बोलिदिनु पऱ्यो, नागरिक सचेत हुनु पऱ्यो भन्ने चाहिँ मेरो आग्रह। जस्तो हामीले के गर्छौँ भन्दाखेरि टिकट हेर्छौँ अथवा छड्के चेक गर्छौँ, त्यसबाट मात्रै कति पत्ता लगाउन सक्छौँ हामी। टिकटमा त सही हुन्छ तर एक्स्ट्रा लिएको कुरा त हामीलाई थाहा हुँदैन हो कि। त्यो भएको हुनाले हामीले के भनेदेखि हिजो मात्रै सिन्धुलीमा सार्वजनिक यातायातको सवारी साधनमा यतापट्टि छुट्टै ल्याएर सोद्धाखेरि यो झन्झट नगरौँ सर, तपाईँहरूले अहिले हामीलाई भाडा तत्काल फिर्ता गर्नु त होला 100-200, तर पछि गएर चालकले दुःख दिन्छ, हामीलाई बिचमा लगेर झार्ने अथवा फेरि माग्ने अथवा त्यस खालका दुर्व्यवहारहरू आउँछन्, यो झन्झटमा पर्न मलाई मन छैन, त्यही भएर सरले यो नगरिदिनु होला भन्ने खालका चाहिँ आग्रहहरू आए यात्रु महानुभावहरूका। है त्यो म के भन्छु भने म ट्राफिकले साथ दिन्छ, प्रहरीले साथ दिन्छ, तर भन्नु चाहिँ पर्यो। जस्तो चालकलाई अब यहाँ त हामी सचेत नागरिक र नागरिक कर्तव्यको पनि कुरा गर्नुपर्छ नि। हामीले के गर्नु पर्यो भन्दाखेरि त चालकले मोबाइलमा कुरा गर्यो, चालकले अत्याधिक स्पिडमा चलायो, चालकले बढी पैसा लियो भनेपछि अथवा त्यहाँ काउन्टरमा बढी पैसा लियो भने भन्न चाहिँ सक्नु पर्यो, भाइ हाम्रो चाहिँ के भनेदेखि तपाईँको स्टेरिङमा हाम्रा चाहिँ जिन्दगी छन्, तपाईँहरूले यो तोकिएभन्दा बढी मापदण्ड स्पिडमा सवारी चलाउनु भयो, यसरी चलाउनु भएन अथवा चलाउँदाखेरि मोबाइलमा कुरा गर्नु भएन भन्ने खालको हाम्रो अब पेसेन्जर पनि चाहिँ त्यसमा चाहिँ सजग हुनु पऱ्यो र त्यसमा कुराहरू आउनु पऱ्यो भन्छु म। नराम्रो कुरा त होइन नि फेरि, तपाईँ चाहिँ अत्याधिक स्पिड हो, भोलि दुर्घटना बढ्ने खतरा छ, तपाईँ कम स्पिडमा चलाउनुहोस् भनेर पेसेन्जरले भन्दाखेरि चालकले कुनै त्यसमा चाहिँ यसले मलाई यस्तो भन्यो भन्ने हिसाबमा लिनु जरुरी छैन, किनभने उसलाई सतर्क गराएको सजग गराएको हो नि त। त्यो त आफू सुरक्षित यात्राको लागि उसले आफूले कन्फर्म हुन खोजेको हो नि त्यो त। त्यसो भएको हुनाले हामीले यो पनि आवश्यक छ, अनि मात्रै हैँस्टेमा हैँसे हुन्छ, बल्ल ट्राफिक प्रहरीले अथवा प्रहरीले कारवाही गर्ने कुरामा चाहिँ ऊर्जा प्राप्त हुन्छ क्या।
जस्तो कोइरालाजी, बागमती प्रदेश प्रहरीले चाहिँ भदौ 1 गतेदेखि मास्क र फेस सिल्ड लगाएर ड्युटीमा खटाउने भनेर एउटा अभियान चलाएको अवस्था थियो। अहिले फिल्डमा खटिएका सुरक्षाकर्मीहरू, ट्राफिकहरू पनि कोरोना सङ्क्रमणको उच्च जोखिममा देखिन्छन्। यतातर्फ यहाँहरूले ध्यान दिनुभएको छ कि छैन?
यता पनि छ, हामीले चाहिँ भनि पनि राखेका छौँ, हाम्रो सामाजिक दूरी कायम गरेर चेक गर्ने अथवा हामीले सार्वजनिक सवारी साधनभित्र पस्दाखेरि फेस सिल्ड र मास्क लाएर प्रवेश गर्ने भन्ने पनि छ। तर सामान्यतया एक्लै कुनै आइसोलेट ठाउँमा उभिँदाखेरि उसले चाहिँ सफोकेसनको हिसाबमा केही समय नलाउने अथवा 24 घन्टा लाउँदाखेरि उसलाई पनि श्वास प्रश्वासमा अप्ठ्यारो हुने हिसाब होला। तर हामी जहाँ कन्ट्याक्टमा जान्छौँ सार्वजनिक सवारी चेक गर्दा अथवा चालकसँग सम्पर्कमा जाँदाखेरि त्यतिखेर चाहिँ अनिवार्य लाउनुपर्छ भन्ने नै छ।
जस्तो यहाँले जिम्मेवारी लिएको बागमती प्रदेश ट्राफिक कार्यालय 10वटा जिल्ला हेर्छ, काठमाडौँ उपत्यका बाहेक, काठमाडौँ, भक्तपुर र ललितपुर बाहेक। यो 10 जिल्लामा 213 मात्रै दरबन्दी छ ट्राफिकको। यो पर्याप्त हो? जनशक्ति बढाउनको लागि अब यहाँले पहल गर्नुहुन्छ?
होइन, अब यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूलाई यो सबै एउटा सामान्य जनतादेखि माथिल्लो लेभलको तहसम्म चाहिँ आसीन चाहिँ महानुभावहरू सबैलाई थाहा छ। वास्तवमा जनशक्तिको अभाव छ। तपाईँलाई एउटा उदाहरण दिन्छु म, चितवनकै जनशक्ति ट्राफिकको जनशक्तिको कुरा गर्दाखेरि
दरबन्दी जम्मा 31 मात्रै छ, यहाँ 100 भन्दा बढी चाहिने अवस्था छ।
ठिकै भन्नु तपाईँले, जस्तो मैले एउटा उदाहरण दिन खोजेको 2063 पछि दरबन्दी पुनरावलोकनै भएको छैन अथवा थपिएको छैन। चितवनको जस्तो एउटा उदाहरण दिएको तपाईँलाई मैले, चितवनमा 2063 पछि दरबन्दी पुनरावलोकन नभएको अथवा नथपिएको भनेको मतलब कति वर्ष भयो? 13-14 वर्ष कति भयो है। भनेपछि अब सवारी साधन तपाईँ त्यो रूपमा 63देखि अहिलेसम्म आउँदाखेरि सवारी साधनको सङ्ख्या कतिले बढ्यो, अथवा सडकको चाहिँ स्तरोन्नति कतिले भयो, सडक कति विस्तार भयो, अनि जनसङ्ख्या र अरू अन्य चापहरू, सडक प्रयोगकर्ताको चाप कति भयो त, यो हिसाबमा जाँदाखेरि अब हामी 12-13 वर्षसम्म एउटै जनशक्तिले काम गर्दैछौँ। अब यत्रो 96 यत्रो हाइवे पनि छ हेर्नुहोस्, यत्रो दैनिक दुर्घटना ट्राफिक व्यवस्थापनको पाटो पनि छ। त्योभन्दा महत्त्वपूर्ण फेरि महानगरपालिका भनेको त फेरि चान्चुने कुरा पनि होइन। हेर्नुहोस् फेरि महानगरपालिका सहित भएको जिल्लामा हामी चाहिँ के भनेदेखि 40-45 जना ट्राफिकले ट्राफिक व्यवस्थापन गर्नुपर्दा र यत्रो लामो हाइवेमा चाहिँ हामी खटिनु पर्दा हाम्रा 40 42 40देखि 45 जना, कहिले 40 कहिले 42 कहिले 45 जना ट्राफिकले काम गर्नलाई कति चाहिँ भ्याउँछन् अथवा कति सकिन्छ त्यो व्यवहारिकता हेर्दाखेरि होइन, गरी त हामी रहेका छौँ, तर त्यो हेर्दाखेरि त अहिलेको चाहिँ आवश्यकतामा जस्तो मैले एउटा डाटा हेरेको थिएँ, अहिले चाहिँ 63 पछि अहिलेसम्म आउँदाखेरि त तपाईँको 350-55% चाहिँ सवारी साधन चाहिँ थप भएछन्। त्यो त्यतिखेरको चाहिँ सवारी साधनको सङ्ख्यामा अहिले हेर्दाखेरि 350-60%ले चाहिँ सवारी साधन वृद्धि भएको छ, तर ट्राफिक वृद्धि भएको छैन। यहाँ चुनौती त हाम्रो जनशक्तिमा पनि व्यापक छ।
जस्तो बागमती प्रदेशलाई मात्रै यदि निहाल्ने हो भने राजधानी भित्रिने सडक सञ्जालहरू भएका जिल्लाहरू र बढी सवारी चापहरू भएका जिल्लाहरू यो बागमती प्रदेशमा छन्। झन्डै दैनिक 65,000 भन्दा बढी सवारीहरू गुड्छन् भनेर यहाँहरूले गरेको अनुमान पनि छ। अब यो चाडबाडको बेलामा त फेरि चाप पनि बढ्ने, विगत जस्तो सहज स्थिति पनि छैन, निगरानी गर्न पनि त हम्मे हम्मे छ। यसको लागि यहाँहरूले यन्त्र उपकरणको लागि पनि त केही पहल गर्नुपर्ने जस्तो त देखिन्छ नि।
हामीले अब तपाईँले भने जस्तै हामीले ट्राफिक यो चाडपर्वको सन्दर्भमा दुर्घटना न्यूनीकरण अथवा ट्राफिक व्यवस्थापन भनेर विभिन्न कार्यक्रमहरू ल्याउने गर्छौँ, थप विशेष कार्यक्रमहरू। जसरी सवारी साधनको र सडक प्रयोगकर्ता प्यासेन्जरको चाहिँ चाप बढ्छ, त्यसै गरी हाम्रो पनि त्यति जुन पहिले गरिराखेको चाहिँ ट्राफिक व्यवस्थापनको काम मात्रै पर्याप्त हुँदैन, अहिले थप गर्नुपर्छ, केही थपहरू कार्ययोजना ल्याउनुपर्छ भन्ने हिसाबमा हामीले चाडपर्वको सुरक्षा योजना पनि ल्याएको छौँ। त्यसमा यहाँले भने जस्तै हामीले जस्तो भनौँ न मेन दुर्घटना हुने कारण अहिलेको समस्या के त चाडपर्वको समयमा भन्ने खालको कुरामा सबभन्दा बढी दुर्घटना बढी हुने एउटा, त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि हाम्रो दुर्घटना हुने कारण के हो, कारण धेरै छन्, त्यसमा मेन कारणतिर जानु पर्यो हामीले। अत्यधिक स्पिड, तीव्र गति, मापसे सेवन गरेर सवारी चलाउने र ओभरलोड चाहिँ का कुराहरू आउन सक्छन् होइन।
तीव्र गति नै हजुर। अब यसको लागि त नियमन गर्नको लागि तपाईँहरूलाई त प्रविधि भयो भने सजिलो हुने हो। राडार गन गति नाप्नको लागि होइन, मापसे चेक गर्नलाई ब्रेथलाइजर, यस्ता उपकरणहरू त अभाव छ नि।
अब यो यस्तो छ, यो चाहिँ अलिकति आउँदै पनि छन्, अलिकति अभाव पनि हुँदैछ, तर भएका स्रोत साधनलाई उच्चतम सदुपयोग गर्ने पनि फेरि मेनेजरियल पार्ट पनि हो नि त। फेरि जस्तो अब कोही सवारी त्यो इक्विपमेन्ट भएर पनि त्यसलाई थन्क्याएर राख्नु पनि त्यसको चाहिँ उच्चतम सदुपयोग नगर्नु पनि व्यवस्थापकीय क्षमता होइन। अब अलिअलि त छन्, त्यो भएकालाई पनि हामीले उच्चतम सदुपयोग गर्ने अहिलेको आवश्यकता हो। अब छैनन् भनेर चुप लाएर बस्ने पनि होइन, अलिअलि आउँछन्, बिस्तारै आउँछन्, आउँदैछन् होइन। अब नयाँ भर्खरै हिजो अस्ति पनि रेडार गन भन्ने चाहिँ 9-10 लाख पर्ने रकम बराबरको एकदम राम्रो अत्याधुनिक तपाईँको ट्राफिक भायोलेसन टिकट तुरुन्तै चाहिँ अन the spot दिने खालको चाहिँ त्यो चालकलाई चाहिँ हामीले एसोर पनि गराउनु पऱ्यो नि त, भिडियो समेत अथवा त्यसको चाहिँ चिट दिए समेत उसलाई स्पिड समेत प्रमाणसहित दिएपछि त उसले के गर्ने भयो भन्दाखेरि हो भनेर पत्याउँछ नि, मुखले मात्रै भनेर त त्यहाँ डिबेट हुनसक्छ।
भिडियो समेत कैद गर्न मिल्ने।
त्यसै कारणले अत्याधुनिक चाहिँ सप्रमाण खालका चाहिँ मेसिनरी चाहिँ हाम्रा इक्विपमेन्ट पनि क्रमशः आउँदैछन्। अहिले हामीले त्यसलाई हालै चाहिँ एउटा चाहिँ यो चितवनमा सुरुवात पनि गरिएको छ। हिजो अस्ति पनि कारबाही गरियो, राम्रै कारबाही, दैनिक हामीले 2 घन्टा कारबाही गर्दा 50-60 चाहिँ सवारी साधनहरू 70-80को स्पिडमा चाहिँ कुदाउने सवारी साधनलाई चाहिँ हामीले कारबाही पनि गर्न सुरु गरेका छौँ। अब त्यो तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि सबै कुरा कारबाही र पछि लाग्ने मात्रै चाहिँ होइन। तपाईँले हेर्नुहोस् न, विदेशतिर अन्य हेर्दा त ट्राफिक तपाईँ देख्दै देख्नुहुन्न नि त बाटोमा, प्रविधिले काम गरेको छ, घरमै टिकट पुग्छ उसको ट्राफिक भायोलेसन गर्यो भने। अनि मान्छे सचेतना पनि एउटा प्रमुख कुरा रहेछ क्या। ट्राफिकले देख्यो भने म चाहिँ त्यसको त्यो नियम मान्छु, देखेन भने मैले जे गर्दा पनि हुन्छ भन्ने त्यो भ्रम चाहिँ कहाँबाट आयो मैले त्यो अहिलेसम्म बुझेको छैन। अत्यधिक स्पिडले कुदाइयो अथवा चाहिँ मापसे गरेर कुदाइयो भने दुर्घटना परिन्छ र मै मर्छु है, मलाई खतरा छ, म पछाडि बस्ने प्यासेन्जरलाई खतरा छ भन्ने त चालकलाई थाहा छ नि, तर त्यो होइन।
स्वयं चालकलाई थाहा नहुने कुरा त होइन।
ट्राफिकको लागि मात्रै नियम मानिदिएको हो कि भने जस्तो चाहिँ सचेतना किन नआएको भन्नेमा चाहिँ मलाई अलिकति ऊ लाग्छ कि किन यो त भने चाहिँ हामी सबैको काम हो नि त, ढिलो होस् छिटो होस्, ट्राफिक होस् नहोस्, हामीले ट्राफिक नियम मान्ने कुरा त हाम्रो कर्तव्य हो नि त, नियमभित्रको कुरा हो नि त। त्यसो भएको हुनाले हाम्रो मौका पायो भने र ट्राफिक नियम भायोलेसन गर्यो भने नि एउटा चाहिँ के न केही न केही जिते जस्तो क्या। आज मलाई त्यहाँ ट्राफिक दियो, ट्राफिक छलेर यता आएँ नि भनेर सुनाउँदै हिँड्ने, भन्दै हिँड्ने, गफ गर्दै हिँड्ने भने चाहिँ हामी कहाँ छौँ त?
हजुर
हाम्रो चेतनाको स्तर पनि त हेर्नु पऱ्यो नि त।
हजुर।
त्यो हो त, ट्राफिक चोकमा रहेछ म भागेर आएँ, त्यो हो र।
मैले हेलमेट लगाउनु पर्थ्यो, मैले चाहिँ के भनेदेखि यो नियम उल्लङ्घन गर्नु हुँदैन थियो, भनेपछि मैले चाहिँ के भनेदेखि वास्तवमा नागरिक अधिकार कर्तव्यको कुरा चाहिँ कानुन उल्लङ्घन गरेको हो, यो गर्नु हुँदैन थियो, म आज झुकेँ अथवा भन्ने पो रियलाइजेसन हुने हो कि युद्ध जिते जस्तो चाहिँ आज मैले यसो गरेँ नि भनेर सुनाउँदै हिँड्ने हो, फुर्ती गर्ने हो त यो कुरा। यस्तो चाहिँ प्रचलन देखिएको छ, त्यो होइन। फेरि कस्तो भन्दाखेरि विभिन्न बरबाना बनाउने चाहिँ चलन छ। हेर्नुहोस् यहाँ कस्तो भने हामी चेकिङमा बस्छौँ, तपाईँले यो ट्राफिक नियम उल्लङ्घन गर्नुभयो भन्यो भने अब एउटा बहाना बनाउँछ, सोधेको एउटा प्रश्न छ अथवा उसले गरेको एउटा गल्ती छ, उसका बहाना, म यहीँबाट त्यहीँ गएको, म एकचोटि मात्रै यो यति ओभरलोड बोकेको, म आज मात्रै स्पिड हिँडेको, म तरकारी किन्न हिँडेको, म पान पसलमा हिँडेको, त्यो आफन्त भेट्न हिँडेको, यी कुरा चाहिँ गौण भयो क्या, कहाँ हिँडेको भन्ने कुरा गर्दैन उसले चाहिँ। के नियमले के भन्छ, तिमी किन तिनजना चढ्यौ, किन हेलमेट लगाएन, किन तीव्र गतिमा चलायौ, किन मापसे गर्यौ, किन ओभरलोड बोक्यौ भन्ने खालको नियम। अब उसले क्वेसनमा चाहिँ हाम्रो उत्तरलाई कसरी के गरेर मोडेर भन्छ, होइन सर म त त्यहीँ गएको हजुर, आज मात्रै चलाएको मैले, होइन। यस्ता क्वेसन चाहिँ त्यो मोडिफाई गर्ने हिसाबका उत्तरहरू चाहिँ आउँछन् चाहिँ त्यो सोर्समा।
कोइरालाजी, मैले बागमती प्रदेशको प्रहरी कार्यालयको वेबसाइटमा हेरेको थिएँ, त्यसबाट पाएको सूचना अनुसार ट्राफिक कार्यालयहरूसँग जम्मा 30वटा मात्रै सवारी साधन छन्, त्यहाँ उल्लेख छ। र ट्राफिक कार्यालयहरू हेर्ने हो भने धादिङ र नुवाकोटको मात्रै आफ्नो भवन छ, रसुवाको निर्माणाधीन अवस्थामा छ, अन्य सबै भाडाका भवनमा छन्। यद्यपि प्रदेशभरिलाई हेर्नको लागि हाम्रो रामनगरमा जुन कार्यालय छ, 2 वर्षभन्दा पहिले स्थापना भएको, यो पनि भाडाकै भवनमा छ। भाडाका साँगुरा भवनमा बसेर थोरै सवारी साधन लिएर नियमन र निगरानी गर्न सकिन्छ?
यो सही कुरा हो यो, किनभने एउटा वर्किङ इन्भाइरोमेन्ट अथवा त्यसले त्यो वर्किङ कल्चर यो एउटा एउटा महत्त्वपूर्ण पाटो पनि हो रहेछ। जस्तो जहाँ वेल म्यानेजर अथवा इक्विप्ड खालको चाहिँ भौतिक पूर्वाधार छ अथवा आफ्नै भौतिक पूर्वाधार छ अथवा त्यहाँ पर्याप्त चाहिँ स्पेस छ, त्यहाँ सबै कुरा चाहिँ सम्पन्न छ भने एउटा नयाँ किसिमको ऊर्जा मोटिभेसन आउने हुन्छ। अब जहाँ चाहिँ प्रहरी आफै एउटा कन्जस्टेड हिसाबमा भाडाकोमा त्यही पनि एकदम अपर्याप्त हिसाबमा सुरक्षाको दृष्टिकोणले चाहिँ संवेदनशील अवस्थामा बसेको छ भने त्यहाँ अलिकति तपाईँले भने जस्तो केही न केही समस्या चाहिँ आउँदो रहेछन्। जस्तो अब अहिले प्रदेश कार्यालय भने त एउटा 10वटा जिल्ला हेर्ने कार्यालय हामी सटरभित्र चाहिँ भाडामा छौँ। यद्यपि हाम्रो सकारात्मक प्रयासहरू भएर चाहिँ अहिले एउटा प्रक्रियामा त छ, नयाँ जग्गा प्राप्तिको चाहिँ अभियान त्यो त टाइम त लाग्छ। फेरि नयाँ प्रदेशको संरचना अन्तर्गत नयाँ कार्यालय स्थापना हुँदाखेरि आजको आजै हुनुपर्छ र भन्ने पनि खोज्ने पनि होइन, हुन त बस्ने त त्यो पनि होइन, सुरुमा त भाडामै हो।
जादुको छडी हुने कुरा नै होइन।
तर हाम्रा यो मात्रै प्रदेश प्रहरी बागमती प्रदेश ट्राफिक कार्यालय पो भर्खर 1-1.5 वर्ष 2 वर्ष अगाडिको स्थापना भएको, तर यहाँ 20औं 25औं वर्षदेखिको चाहिँ अगाडिको स्थापना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको पनि त जग्गा छैन। अहिले हामीले बल्ल पहल गरेर गृहमा फाइल पुगेको छ भनेपछि हामी यो वर्षौँसम्म अगाडिका कार्यालयमा पनि जग्गा प्राप्ति अथवा भौतिक पूर्वाधार नहुनु भनेको चाहिँ दुई तिनवटा कुराले चाहिँ एउटा समस्या पार्यो। एउटा चाहिँ सम्बन्धित जो ट्राफिक इन्चार्ज भएर बस्यो उसको चासो कतिसम्म पुगेको अथवा के त्यो प्रक्रिया कहाँबाट पुरे अथवा विभिन्न खालका चाहिँ कानुनगतका समस्या हुन् कि अथवा व्यक्तिगत पहल नभएको हो कि अथवा त्यो के खालको कारणले चाहिँ ती खालका चाहिँ बने भएन त। तर जहाँ पनि के भनेदेखि हामीले अहिलेको अवस्थामा हामीले जति पनि अहिले भौतिक पूर्वाधार प्राप्तिको अभियान एउटा पनि छ र विभिन्न ठाउँमा चाहिँ अहिले चरणमा छन्, जहाँ स्थानीय निकायसँग चाहिँ हामीले पत्राचार गरेर अथवा समन्वय गरेर अहिले विभिन्न खालका चाहिँ भौतिक पूर्वाधारहरूको लागि जग्गा प्राप्तिको काम पनि भइरहेछ। समन्वय गर्न सकियो र भने त नेपाल सरकारकै आखिरी कार्यालय हो त्यो, र त्यो चाहिने फेरि नेपाल सरकारले नै उपलब्ध गराउनु पर्ने हो। त्यसो हुनाले हामीले स्थानीय निकायसँग समन्वय गरियो भने ती खालका भौतिक पूर्वाधार प्राप्तिको लागि चाहिँ हामीलाई सहज पनि हुन्छ। अहिले हामी गरिरहेका पनि छौँ। कतिपय भौतिक पूर्वाधार जग्गा प्राप्ति भइरहेको छ, कतिपयमा भवनहरू बनिसकेको छ भनेपछि कतिपय हामी खोज्दै एक दुईवटा खोज्दै पनि छौँ हामी,
जस्तो बागमती प्रदेश ट्राफिक कार्यालयले यो चाडपर्वलाई लक्षित गरेर जिल्ला स्थित ट्राफिक कार्यालयहरूलाई पिकेट त्यस्तै आकस्मिक चेक जाँचको लागि कतिको सतर्क बनाएको छ?
त्यो छ। अब हामीले कस्तो भने विभिन्न पिक आवरहरूमा अथवा बेलुकाको टाइममा बढी मापसे चेक गर्ने, अनि हिसाबमा हामीले चाहिँ स्पिड चेक गर्ने, कतिपय हिसाबमा अनि उयोहरू विभिन्न खालका चाहिँ समय सापेक्ष कतिखेर के कुरा चाहिँ बढी उल्लङ्घन हुन्छ त्यो हिसाबमा बढी हामीले एलर्ट गराएकै छौँ। तपाईँले अहिलेको हिसाबमा आज भोलिको हिसाबमा आज पनि हामीले चाहिँ प्रदेशहरूमा 700 प्लस सवारीलाई कारवाही, हाम्रो दैनिक एभरेजमा 600 700 600 700 सवारीलाई हामी कारवाही गरिरहेका छौँ। ट्राफिक नियम कुनै न कुनै प्रकारले उल्लङ्घन गर्ने सवारी साधनलाई र दैनिक हामीले 6 लाख 6.5 लाख राजस्व 7 लाख 5.5 लाख मिनिमम भनेपछि 6 लाखको एभरेजमा हामीले 6.5 लाखको एभरेजमा चाहिँ अहिले जरिवाना पनि काटिरहेछौँ हामीले प्रतिदिन होइन। हाम्रो यद्यपि हाम्रो काम जरिवाना नै काटेर राजस्व चाहिँ जम्मा गर्ने प्राथमिकता त नपर्ला, तर हाम्रो जस्तो ट्राफिक नियमलाई एउटा दुर्घटना न्यूनीकरणलाई एउटा सिस्टममा बसाउनको लागि ट्राफिक व्यवस्थापनलाई एउटा सिस्टममा बसाउने सन्दर्भमा चाहिँ हाम्रा चाहिँ ती खालका कारबाहीले चाहिँ एउटा अवश्य पनि चाहिँ बाध्यकारी चाहिँ बनाउँछ, त्यो खालको सचेतना पनि ल्याउँछ भन्ने हिसाबमा हामी कारबाहीमा त अहिले अलिकति तीव्र चाहिँ छ।
जस्तो सवारी तथा यातायात व्यवस्था ऐनलाई पल्टाएर हेर्ने हो भने बढी भाडा लिनेलाई चाहिँ तपाईँको 1000देखि 5000सम्म जरिवाना, ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500देखि 1500 रुपियाँसम्म जरिवाना, तोकिएका आरक्षित सिटहरू नराख्नेलाई तपाईँको 200देखि 1000सम्म जरिवाना र सडक पेटीमा नहिँडिकन सडकमा हिँड्यो भने पनि तिनीहरूलाई 200देखि 1000 रुपियाँसम्म जरिवाना गर्न सक्ने तपाईँलाई सुविधा छ। यो जरिवाना लिँदाखेरि तपाईँहरूले ठुलो दुर्व्यवहार पनि खेप्नुहुन्छ होइन?
त्यो चाहिँ खेपिन्छ। कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले भने जस्तो हामीले हाम्रो मैले भने नि कारवाही गर्नु अथवा हाम्रो राजस्व मात्रै वृद्धि गर्ने उद्देश्य चाहिँ नभए पनि के छ भने यो बाध्यकारी हो नि त। हामीले चाहिँ जस्तो हामीले चाहिँ सवारी साधनले नियमअनुसार हिँडोस्, नियम उल्लङ्घन नगरोस् भन्ने आग्रह हो नि त हाम्रो त, सुरक्षित होस् भन्ने हो नि त सडक। तर यहाँ के छ भने ट्राफिक प्रहरीले चाहिँ दुःख दिने हिसाबमा हामीलाई कारवाही गर्यो, रोक्यो, बढी जरिवाना गर्यो भन्ने हिसाबमा चाहिँ हाम्रो बुझाइ छ नि त। त्यसो भएको हुनाले हामीले कतिपय अवस्थामा चालकसँग चाहिँ दोहोरो डिस्कस गर्ने, मसँग पैसा छैन भन्ने, कतिले चाहिँ के भनेदेखि ल यो 200 राख्नुहोस्, जरिवाना नकाट्नुहोस् भन्ने, कतिपयको हिसाबमा चाहिँ म फोन गर्छु माथिबाट थाहा छैन भन्ने, कतिपय हिसाबमा विभिन्न खालका चाहिँ लिङ्गरिङ गर्ने अथवा त्यो ट्राफिकको चाहिँ ड्युटीमा चाहिँ हामीलाई चाहिँ डिस्टर्ब गर्ने, लिङ्गरिङ गरेर ढिलो गराइदिने, विभिन्न खालका चाहिँ जाम गराउने, हेर्नुहोस् त्यसले गर्दा
यो जरिवाना गर्दाखेरि नो बार्गेनिङ सिस्टम अब लागू हुन्छ?
अब चाहिँ हुन्छ। अब जस्तो अब तपाईँले हिजो अस्तिकै हिसाबमा चाहिँ हाम्रो चाहिँ अब अहिले हामी आर्थिक पारदर्शिता भन्दैछौँ, हाम्रो चाहिँ सङ्गठनले पनि अख्तियार गरेको एउटा कार्यनीति पनि छ, प्रहरी महानिरीक्षकज्यूले चाहिँ गर्नुभएको। अब हामीले अहिले कस्तो भने ट्राफिक प्रहरी अलिकति बदनाम भएको अवस्थालाई पनि हामीले यहाँ भन्नै पर्छ क्या। यो तपाईँको चाहिँ कालिका टिभी मार्फत पनि के भन्नुभयो, हामीले सन्देश के दिनुपर्छ भने ट्राफिक प्रहरीका पनि त कमी कमजोरी छ नि। अहिले त दर्शकले त सोच्नु भएको होला नि त, हामीले त राम्रो कुरा गऱ्यौँ तर ट्राफिकले पैसा खाएको चाहिँ के हो पनि भन्नु होला नि, त्यो पनि त निकाल्नु त पऱ्यो नि त मैले। त्यसो भएको हुनाले हाम्रा ट्राफिक प्रहरीले गर्ने गल्ती कमी कमजोरीलाई पनि अब हामी उजागर गर्दै जानुपर्छ, त्यसलाई कारबाहीको चरणमा पनि ल्याउनै पर्छ। खालि अर्काको चाहिँ गर्ने, आफ्ना चाहिँ के गल्तीहरू चाहिँ फेरि ढाकछोप गर्दै लानु पनि हुन्न, किनभने हामी चाहिँ उत्तरदायी पनि हौँ। तलब रासन दिएर एउटा हामी चाहिँ नेपाल सरकारले चाहिँ नियुक्ति गरेका एउटा कर्मचारी पनि हौँ। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो, अहिले हाम्रो अभियान के छ, आर्थिक अनियमिततालाई हामीले के गर्ने, निर्मूल गर्ने। त्यसो भने अहिले हामीले पछिल्लो समय के गरियो भन्दाखेरि तपाईँको अहिले दैनिक चाहिँ रामनगरले नै दैनिक 10वटा एभरेजमा अथवा 15वटा 12वटा सवारी चालकबाट दिएको घुस फिर्ता गर्ने, कागज गराउने। अब तपाईँले यसरी ट्राफिक नियम उल्लङ्घन गरेको हिसाबको तपाईँको चाहिँ क्षतिपूर्ति यो 1-2 सयले गर्दैन, तपाईँ यो बानी छोड्नुहोस्। अब तपाईँ म अबदेखि त म नियमअनुसार चल्छु तर यो पैसा दिन्न भनेर कमिटमेन्ट गर्नुहोस् भनेर मैले अडियो भिडियो कागज गराउँदै छोड्दै गरेको छु अहिले।
शान्तिजी, जस्तो यो आर्थिक प्रलोभनमा पर्ने प्रहरीलाई निलम्बन गरिएको एउटा प्रेस विज्ञप्ति यो साउन 14 गते प्रकाशित छ। यो बागमती प्रदेश प्रहरी कार्यालयबाट निकालिएको प्रेस विज्ञप्ति मैले यहाँ खिचेको छु होइन। यसमा उल्लेख छ, प्रदेश ट्राफिक प्रहरी कार्यालय रामनगर, जिल्ला प्रहरी कार्यालय मकवानपुर र चितवनमा कार्यरत 4 जना प्रहरी कर्मचारीहरूलाई यो चालकसँग विभिन्न बहानामा रकम असुलेको भेटिएपछि निलम्बन गरिएको भनेर एउटा कारबाही गरिएको सूचना रहेछ। मैले यो तपाईँलाई सोध्न आवश्यक ठानेर मैले खिचेर ल्याएको थिएँ। तपाईँको कार्यालयभित्रै रहेछ त यो।
अब त्यो म भदौ 10 गते अघि आएको त तपाईँले भनिहाल्नुभयो, यो साउन 14 को पनि एउटा घटना भन्नुभयो तपाईँले।
हजुर हजुर,
यद्यपि म आएपछि पनि घटना नभएका होइनन्, मैले आफैले पनि यो प्रदेश प्रहरी कार्यालयबाट गरिएको चाहिँ अपरेसनमा गरिएको चाहिँ कारबाही हो, तर अहिले चाहिँ पछिल्लो समय म आफैले गर्दैछु। मैले आएपछि 2 जनालाई निलम्बन, अरू विभागीय कारबाही 6 जना गरेर 8 जनालाई कारबाही गरिसकेँ मैले अहिले बिचमा 1-1.5 महिनाकै अवधिमा। म आफै हेटौँडामा चाहिँ के भनेदेखि अवैध हिसाबमा चाहिँ इँटाको ट्रकसँग चाहिँ 500 लिने ट्राफिकलाई अथवा अन्य हिसाबमा चाहिँ टिप्परहरूसँग चाहिँ बार्गेनिङ गर्ने ट्राफिकहरूलाई अथवा चाहिँ आचरण व्यवहार विपरीत चाहिँ काम गर्ने ट्राफिकलाई चाहिँ मैले पनि अहिले आठजनालाई मैले 1.5 महिनामा कारवाही गरिसकेँ है। त्यो मभन्दा अगाडि आएको हिसाबको एउटा होला, त्यो त्यसमा अहिले जान चाहन्न म। अहिलेको पछाडिको समयमा चाहिँ मैले भने नि तपाईँलाई, मैले अहिले चाहिँ 100वटा घुसफिर्ताका चाहिँ डाटा त मैसँग अहिले त्यहाँ भइसकेका छन्।
छन्। हजुर,
अब एका दुई अझै पनि के भनेदेखि यो त फेरि सुध्रिन त टाइम लाग्छ नि त, फेरि सुध्रिन टाइम लाग्छ। फेरि यसमा हामी जिम्मेवार दुइटै पक्ष छौँ के, त्यो जुन चालक अथवा त्यो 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 सडकको वर्ग छ, त्यो वर्ग त्यसले आफ्नो स्वार्थको लागि तैँचुक मैचुको वातावरण छ नि फेरि।
शान्तिजी, जस्तो एउटा एकताका एउटा खबर एकदमै बाहिरिएको थियो, सायद यहाँले त्यो बाहिरी जिल्लामा भए पनि हेर्नुभएको थियो होला, ट्राफिक प्रमुखहरूले सम्बन्धित खटाइएका कर्मचारीहरूबाट प्रहरीबाट 20 देखि 50 हजारसम्म घुस माग्छन्, उठाएको त्यो राजस्वबाट अलिकति आफूलाई पनि लिन्छन् होइन। कबाड सामग्रीहरू जस्तो मोटरसाइकलहरू यिनीहरू पुराना थन्किएका हुन्छन् कार्यालयहरूमा, तिनीहरूलाई अवैध रूपमा बेचबिखन हुन्छ, त्यसबाट पनि हाकिमहरूले मुनाफा लिन्छन् भन्ने खालका यी खबरहरू आएका थिए। कति सत्य हो कति तथ्य हो त्यो त अनुसन्धानले बताउला।
अब यस होइन तपाईँले होइन तपाईँले एकदम सही कुरा हो क्या, यस्ता कुराहरू आउनुपर्छ, खबरदारी गर्नुपर्छ भन्छु म फेरि, एकदम ठिक गर्नुभयो।
अब यस्ता गतिविधि हुन नदिनको लागि के गर्नुहुन्छ यहाँले?
किनभने यस्तो छ अब, तर सबै कुरा आएका कुराहरू बाहिर चाहिँ सोसल मिडियामा आए अथवा कुनै पत्रिकामा आयो भने सबै कुरा तथ्यमा आधारित हुन् कि होइनन् भन्ने पनि हामी त्यता चाहिँ जानै पर्छ। फेरि एउटा हिसाबले आए होला हो कि, तर ती सबै कुरा तथ्यमा आधारित, प्रमाणमा आधारित छन् कि छैनन् भन्ने कुरा पनि हामी जानुपर्छ। यहाँले भने यस्ता चाहिँ कुराहरू कतिपय सत्य पनि होलान्, जस्तो भनौँ न आर्थिक अनियमितता कुराहरू सत्य भएरै त निलम्बन भयो त, प्रमाणसहित मान्छे पक्राउ पऱ्यो नि त, त्यसलाई त स्वीकार्नु पऱ्यो नि त होइन, प्रमाणसहित भेटिएका कुरालाई त स्वीकार्नु पनि पर्यो। अब कथा बनेर आएका कुराहरूलाई त फेरि सबै कुरा तथ्यमा आधारित नहुन पनि सक्छन्, अन्त विभिन्न खालका चाहिँ मान्छेका चाहिँ के भनेदेखि इन्ट्रेस्ट नमिल्दाखेरि पनि खालका ती खालका चाहिँ अब कन्फ्लिक्ट ऊ पनि आएका हुन सक्छन् होइन। तर हाम्रो कुरा के भनेदेखि यदि काहीँ केही आयो भने त्यसलाई ढाकछोप गर्ने उद्देश्य पनि हाम्रो छैन, त्यसलाई तथ्यमै पुगेर छानबिनै गर्ने।
जस्तो ड्युटीमा खटिएका ट्राफिक प्रहरीको आचरणमा त्यस्तो केही नकारात्मकता यदि यात्रुले सर्वसाधारणले भेटे भने उजुरी कहाँ गर्ने?
उजुरी हाम्रो चाहिँ विभिन्न नम्बर छन्, 103 देखि कार्यालय प्रमुखदेखि जताततै बोर्डमा हामीले राखेकै छौँ त, जहाँ गरे पनि हुन्छ, तपाईँलाई भने पनि हुन्छ, सर्वसाधारणलाई भने पनि हुन्छ, हाम्रा फोनहरूमा गरे पनि हुन्छ, उजुरी पेटिकामा हाले पनि हुन्छ, सोसल मिडियामै भने पनि हुन्छ। किनभने त्यो हामी त्यसमा चाहिँ के भनेदेखि पारदर्शी छौँ हामी। अब यो मलाई लुकाइदिनुहोस् न मेरो गल्ती भन्न हामी रिक्वेस्ट गरेका छैनौँ, म त गर्दिनँ भन्ने हो। यदि चाहिँ कानुन बमोजिम चाहिँ अचम्मै गल्ती छ भने चाहिँ कारवाही पनि भोग्नु पऱ्यो, होइन भने काम गर्दा गर्दै एउटा चाहिँ गुड फेथले, राम्रो मनसायले, असल नियतले काम गर्दा गर्दै गल्ती हुन सक्छ नि त। त्यो त कहिलेकाहीँ त मान्छे चाहिँ त्यो मानवीय त्रुटि हुनसक्छ, त्यो खालका गल्तीलाई मान्छेले एक्सक्युज गर्दै मिल्नेलाई चाहिँ के भने त्यसलाई सुधार्दै पनि लानुपर्छ।
नियतवश गरिएका भुलहरूलाई चाहिँ हामीले चाहिँ छुटकारा दिँदैनौँ होइन?
बास हामी नियतवश गरिएका ट्राफिक प्रहरीको अथवा नेपाल प्रहरीको इमेज गिर्ने खालका, अहिले चाहिँ प्रहरी सङ्गठनको चाहिँ छविमा चाहिँ दाग लाग्ने खालका, नेपाल प्रहरीको कार्ययोजना अथवा चाहिँ प्रहरी ऐन नियम विपरीतका गतिविधिलाई चाहिँ हामी क्षमा गर्न सक्दैनौँ। तर कहिलेकाहीँ व्यवहारिक त्रुटि भए उसको राम्रो नियत हुँदा हुँदै त्यसको हिस्ट्री राम्रो छ, अघि पछि राम्रो गर्थ्यो, कहिलेकाहीँ व्यवहारिक त्रुटि भयो भने फेरि मान्छेलाई एकैचोटि चाहिँ त्यो नहेरिकन, पृष्ठभूमि नहेरिकन एकैचोटि ठुलो कारवाही पनि गर्नु हुँदैन। सामान्य त्यसलाई सचेत पनि गराउनुपर्छ र सुधार्नु पनि पर्छ भन्ने त्यसलाई सँगै लानु पनि पर्छ।
कोइरालाजी, जस्तो ट्राफिक कम्युनिकेसन एप मार्फत लामो दूरीमा चल्ने सवारीहरूलाई निगरानी गर्नको लागि यो एप डेभलप पनि भयो, 20 ठाउँबाट निगरानी पनि गर्न सकिन्छ। तर लामो दूरीका चालकहरू दुईटा हुनुपर्ने र 6 घन्टामा फेरिनुपर्ने, आधा घन्टा आराम गर्नुपर्ने, यो निगरानी कतिको भइराखेको छ?
त्यो छ। अब यस्तो छ, अब तपाईँले भने जस्तै पहिले भइरहेको थियो, बिचमा कोभिडले गर्दा बिचमा ग्याप भयो, सवारी साधन नचलेको कारणले। अब फेरि चाहिँ हाम्रो अब नाइट बस अथवा त्यो लामो दूरीका सवारी साधन चल्न थालेपछि फेरि चाहिँ सुरुवात छ।
यो पछिल्लो समय 10 जिल्लामा दुर्घटनाको स्थिति के छ, यहाँ के अपडेट छ?
अब पछिल्लो समय चाहिँ वास्तवमा तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो एभरेजमा दैनिक चाहिँ दुर्घटनाबाट मृत्युको सङ्ख्या, मासिक मृत्युको सङ्ख्या 40-42 देखाउँछ डाटाले मासिक। भनेपछि हामी 400-500, 450-500को हाराहारीमा हाम्रो वार्षिक मृत्यु देखाउँछ सवारी साधन दुर्घटनाबाट यो 10 जिल्लामा। यो एउटा वास्तव भयावह नै स्थिति हो, भयावह नै हो। त्यो देखाउँछ भनेपछि अहिले पनि लकडाउनको कारणले सवारी साधन नचलेपछि अलिकति कम भएको अवस्था त थियो, अब फेरि बढ्न थालेको अवस्था चाहिँ छ।
जस्तो तपाईँहरूकै कार्यालयको तथ्याङ्कलाई केलाउँदाखेरि 10 जिल्लामा 75-76मा 776वटा सवारी दुर्घटना हुँदा 489 जनाको मृत्यु भएको देखिन्छ। त्यस्तै 76-77मा 793वटा सवारी दुर्घटना हुँदा 404 जनाको मृत्यु भएको देखिन्छ। यो पछिल्लो 3 महिना हेर्दाखेरि 269वटा सवारी दुर्घटनामा 56 जनाको मृत्यु भएको देखिन्छ। घाइतेको सङ्ख्या त अब झन् डरलाग्दो छ। यो दुर्घटना बढिरहने यो 10 जिल्लालाई केलाउने हो भने एक नम्बरमा चितवन, त्यसपछि धादिङ र मकवानपुर, यी अग्र स्थानमा देखिन्छन् जिल्लागत रूपमा हेर्दाखेरि। र बढी दुर्घटनामा पर्ने भनेको मोटरसाइकल छ फेरि, होइन? यो यहाँहरूले विश्लेषण गर्नुभएको तथ्याङ्क हो। अब के हुनु पर्ला, के गर्नु पर्ला, प्लान के बनाउँदै हुनुहुन्छ?
अब यसमा चाहिँ म के भन्छु भने यो दुर्घटनाको कारण एउटा मात्रै कारणले र एउटा मात्रै प्रयासले दुर्घटना निमित्त पार्न चाहिँ गाह्रै छ हेर्नुहोस्। किनभने तथ्यगत कुरा र वास्तविक कुरा गर्नुपर्छ नि हामीले। जस्तो हाम्रा सडकका संरचना कस्ता छन् भन्नुहोस् त तपाईँ। हाम्रो एउटा 12 फिटे 15 फिटे सडकमा के के चिज गुड्छन्? ठेलागाडा त्यहीँ छ, पसल त्यहीँ छ, इँटा ढुङ्गा त्यहीँ थुपारेको छ, फुटपाथ त्यहीँ छ, साइकल त्यहीँ छ, लरी त्यहीँ छ, बस त्यहीँ छ, मोटरसाइकल त्यहीँ छ, मान्छे त्यहीँ छन्।
लरीहरू त्यहीँ चल्छन्,
ओके, जादु पनि त होइन नि त यो त। यसको त के भनेदेखि तपाईँको सडकको मापदण्ड कस्तो हुनुपर्ने, फुटपाथ हुनुपर्ने हो कि होइन, मान्छे कहाँबाट हिँड्नुपर्ने, ओभर क्रस अथवा अन्डर पासहरू हुनुपर्ने हो कि होइन है। त्यसपछि साइकल र मोटरसाइकल ल्यान अथवा चाहिँ स्पिड कार नन स्पिड ल्यानहरू कहाँ कहाँ हुनुपर्ने, कस्तो हुनुपर्ने, सडक बिग्रेको नबिग्रेको खाल्टाखुल्टी हुने हो कि नहुने हो, मोडमा के हुनुपर्ने अथवा कुन कुन प्रविधि राख्नुपर्ने, यी विभिन्न खालका कुरा गरियो। एउटा प्रविधि यता चाहिँ भौतिक पूर्वाधारको पक्षका सुधारहरू अथवा प्रविधिका सुधारहरू एउटा। अर्को कुरा जस्तो भनौँ मोटरसाइकल चालकमा जस्तो अब अहिले जरिवानाको मात्रै हामी छौँ नि त, जरिवानाको कुरामा मात्रै छौँ नि त हामी। जरिवानाले मात्रै अब भएन भने यदि कोही मान्छे मापसे गरेर चलाउँछ अथवा अत्यधिक स्पिडमा चलाउँछ भने लाइसेन्स खारेज त छ नि त छ प्रावधान, तर अब हामी कडाइका रूपमा अझै बढी क्या, हामी निर्मम हुनैपर्ने अवस्था छ।
अभिलेखै राख्नुहुन्छ। अब
अभिलेखै राखेर त्यसलाई जस्तो भनौँ न, मेरो अब 3चोटि अथवा 4चोटि 5चोटि मैले ट्राफिक नियम भाइलेसन गरेँ भने मेरो लाइसेन्स सिज हुन्छ र झिक्न मलाई गाह्रो छ अब भन्ने खालको चेतना ल्याउनु पर्यो अब हामीले। जस्तो विदेशमा छ नि त, विदेशमा छ नि त, हो त्यसो ल्याएपछि यसले अटोमेटिक कम हुँदै जान्छ भन्छु म। अहिले के मर्ने मरिहाल्यो दुर्घटना भएर, उसले चाहिँ के स्पिड कुदाएको पनि दुर्घटना गराउनु त होइन, तर अत्याधिक स्पिडले दुर्घटना हुन्छ भनेर पहिले नै सोचिदिएको भए त उसले कुदाउँदैन थियो। तर हाम्रो मनमा चाहिँ सवारी साधन चाहिँ ड्राइभ गर्दाखेरि चाहिँ डर, एउटा सचेतना अथवा सजगता चाहिँ हामीले कसरी चाहिँ ल्याउन सक्छौँ त? एउटा स्वयं सचेतनाबाट आउँछ, म नागरिक हो, यसो स्पिड गयो भने म दुर्घटना पर्छु भन्ने आए त सबभन्दा राम्रो भइगयो। अरू भनेको त कारबाहीको पाटामा ल्याउनु पर्यो फेरि हामीले, भोलि मेरो लाइसेन्स सिज हुन्छ है भन्ने खालको उसलाई चाहिँ डर त्रास भयो, मापसी गर्ने, अत्यधिक स्पिड चलाउने, झापायति चाहिँ ओभरटेक गर्ने है, अत्यधिक लोड बोक्ने खालका चाहिँ के सवारी साधनको कन्डिसन ठिक नराख्ने होइन, यी खालका भयो भने मलाई यस्तो यस्तो भयो भने चाहिँ अब मेरो लाइसेन्स सिज हुन्छ र म जीवनभर यो चालकबाट चाहिँ के गर्छु, वञ्चित हुन्छु भन्यो भने के गर्ने भयो, उसले त्यस्तो नगर्ने भयो।
जस्तो दुर्घटनाका कारणहरू केलाउने हो भने ब्लाइन्ड स्पटहरू पनि प्रशस्त भेटिन्छन्, साँघुरा चोकहरू, मान्छे बिस्तारै सवारी चलाइरहे पनि दुर्घटना पर्ने जोखिम छ।
हजुर
पूर्वाधार विकासमा पनि त यी कुराहरू ख्याल गर्नुपर्ने रहेछ नि, होइन र?
हो, त्यो त स्वाभाविक हो नि त। तर कतिपय बाटो हामीले हेर्ने, कतिपय बाटो सम्बन्धित निकायहरूले हेर्ने छन्, तर
यसलाई समन्वयको अभाव हो यो।
समन्वय त होइन, समन्वय त भइरहेकै हुन्छ। हामीले अहिले पनि सडकसँग समन्वय गरिरहेको छौँ, खाल्टाखुल्टी हाम्रो समन्वयमा त टालिएका पनि छन्। हामीले त्यहाँ बार, यो पुलमा बार छैन, यो भिरमा यहाँ लगाइदिनु पऱ्यो पनि भन्छौँ, यहाँ सडक चिन्ह राखिदिनु पऱ्यो पनि भन्छौँ, यहाँ जेब्रा क्रस बनाइदिनु पऱ्यो पनि भन्छौँ। हाम्रो समन्वयहरू त भइरहेका छन्, तर हाम्रो लेभलका समन्वयले चाहिँ पनि धेरै ठुलो काम त हुँदैन। त्यो त के भनेदेखि योजनामै पर्ने र सम्बन्धित निकायकै चाहिँ कार्ययोजनामा पर्ने कुराहरू हुन् त्यो त। तर हामीले समन्वय गरेर यो दुर्घटना यो कारणले भयो, यहाँ यो समस्याले गर्दा भयो भनेर एउटा तथ्याङ्क त हामीले त उजागर गरिरहेका छौँ। समन्वय नभएको छैन, काम पनि भइरहेकै छ। तर जुन हिसाबमा हाम्रो चाहिँ के भनेदेखि फेरि ठुल्ठुला काम त हाम्रो समन्वयले मात्रै हुँदैन, त्यो त योजनामै आउनुपर्ने कामहरूमा चाहिँ त्यस्तो हुनसक्छ। तर तपाईँले भने जस्तो साँगुरा ठाउँ अथवा सडक बिग्रेका अथवा मोड नपुगेका अथवा के पार्किङ स्पेस नभएका, यी यो विभिन्न खालका चाहिँ सडक चिन्हहरू नभएका, यी विभिन्न खालका चाहिँ समस्या भएर, जस्तो तपाईँ हामी मुगलिनकै भनौँ न, मुगलिनबाट अलिकति नजिकै आउँदाखेरि त तपाईँ पुल हेर्नुहोस् न कत्रो छ, त्यहाँबाट चाहिँ सवारी साधन खस्या खसै छ नि त, सानो छ नि त पुलको साँगुरो अवस्था। भनेपछि कहिले कतिपय ठाउँमा चाहिँ त्यो हो। तर मैले भने हामीले फेरि त्यहाँ अगाडिपट्टि राखेको छौँ, अगाडि साँगुरो पुल छ, सावधान भनेर त टाँसेको छौँ नि त हामीले
तर हतारमा भएकोले त कहाँबाट हेर्ने, होइन?
एउटा हतारमा। अर्को कुरा के अरे चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा, मेरा प्यासेन्जर अर्कोले मुगलिनबाट उठाइहाल्छ कि चितवनबाट उठाइहाल्छ कि भनेर कस्तो हतार भएको, त्यो हतार म आज पुग्दिनँ कि ढिलो एकछिन ढिलो पुगेर परीक्षा छुट्दैन नि, अब त्यो सबैले हतार छ त्यहाँ।
हजुर।
अनि राति, विशेष गरेर राति, अब त्यो चालक चाहिँ राति चाहिँ टिप्पर अथवा बस अथवा ट्याङ्करहरू तल झरेको देख्छौँ, पुल खोलामा पनि झरेको छन्, अस्ति ट्रक पनि झऱ्यो एउटा। हाम्रो हतार एउटा, अर्का अथवा सूचनाहरू नहेर्ने, सडकको अवस्थाबारे थाहा नपाउने, त साँगुरो पुल छ भन्ने सूचना हुँदाहुँदै अथवा थाहा पाउँदा पाउँदै त्यो अत्यधिक स्पिड हाँक्नु अथवा मोडमा पनि स्पिडमा लानु भनेको चाहिँ त्यसले चाहिँ सवारी साधन कन्ट्रोल नहुन सक्छ।
अनि त्यसपछि झरेको अवस्था छ।
यहाँले यो 10 जिल्ला स्थलगत रूपमा नि हेरिसक्नु भएको छ कि प्लानमै हुनुहुन्छ?
अनि मैले चाहिँ 5-6 वटा जिल्ला हेरिसकेँ। अब फेरि म दसैँ लगत्तै अरू जिल्ला पनि जान्छु। प्रत्येक जिल्ला त म गइ नै हाल्छु, महिनैभरि हाम्रो अनुगमन हुनुपर्छ भन्ने पनि छ। त्यहाँ स्थलगत पनि हेर्नुपर्छ, त्यहाँ हाम्रा स्टाफहरूलाई हामीले चुस्त दुरुस्त राख्नु पनि पर्छ, आवश्यक निर्देशन पनि दिनुपर्छ, गल्ती गर्नलाई कारवाही पनि गर्नुपर्छ, राम्रो गर्नलाई पुरस्कृत पनि गर्नुपर्छ। त्यही भएर अहिले चाहिँ हाम्रो पहिलो प्राथमिकता आर्थिक पारदर्शिता। अब यो सडकमा जुन ट्राफिकलाई लाग्ने आक्षेप छ त्यसलाई अलिकति हामीले पखालिनु पनि पर्यो यो, होइन? किन त आखिरी हाम्रो किन त त्यो 150मै हामी 200मै हामी त्यो भइरहने हो, अनि चालक र सहचालकहरूले चाहिँ फेरि त्यसैमा चाहिँ दिइरहने हो, दुइटैको इन्ट्रेस्ट मिल्यो नि त, चालक सहचालकको पनि मिल्यो, किनभने उसले त्यहाँ रिपोर्ट पनि गर्दैन हेर्नुहोस्, यता पनि ट्राफिकले पनि कतिपय चाहिँ त्यसो हिसाबमा हुनसक्छ। भनेको चाहिँ अब हामीले यसलाई पनि ठिक गर्नु पर्यो, अब गल्ती गर्नेलाई चाहिँ हामीले हदैसम्मको जरिवाना कारवाही पनि गर्नु पर्यो, सचेतनामा पनि जोड दिँदै जानु पर्यो, अन्य हिसाबमा हामीले सँगसँगै पनि लाँदै गर्नु पर्यो भन्नेमा चाहिँ अभियानमा अहिले हामी छौँ।
जस्तो ट्राफिक प्रहरीहरू खटिएको ठाउँहरू नियाल्ने हो भने बढी मात्रामा सहर बजारमै केन्द्रित भएको देखिन्छ, तर पछिल्लो समय त हेर्ने हो भने ग्रामीण क्षेत्रमा पनि सडक सञ्जाल व्यापक विस्तार भइरहेको अवस्था छ। गाउँ टोलभित्र यहाँहरूको उपस्थिति कहिले पुग्छ?
त्यो पनि ठिक भन्नुभयो तपाईँले, त्यो त्यति मात्रै होइन, अझ ग्रामीण इलाकामा त चोरीका सवारी साधन पनि व्यापक छन् र ट्र्याक्टरमा मान्छे चढ्ने अथवा छतमा मान्छे चढ्ने, 3 जना चढ्ने, हेलमेट नलाउने पनि व्यापक छ।
छन् हजुर।
तर यहाँ पनि हामीले अहिले यसलाई कसरी ग्रामीण ट्राफिक चेक जाँच भनेर एउटा कार्ययोजना त राखेका छौँ हामीले, तर त्यो साप्ताहिक अथवा पाक्षिक 15 दिनमा हुन्छ हाम्रो। तर त्यहाँ के छ भने एउटा ट्राफिक गएर पनि त चेक गर्न सक्दैन, फेरि समस्या छ यहाँ। 3 घन्टा जानु पर्यो ग्रामीण इलाकामा, अब त्यो एउटा ट्राफिक गएर त्यहाँ चेक गर्छ गर्दैन, अरू अथवा धेरैवटा ट्राफिक जाँदाखेरि सहरी इलाकामा हेर्न भ्याइन्छ भ्याइँदैन, अथवा हामीसँग त्यहाँ पुगेर दैनिक चेक गर्ने सवारी साधन छ कि छैन, त्यो पनि निकै गाह्रो कुरा छ। तर हामीले के गरेका छौँ भने स्थानीय प्रहरीका जनपदका युनिट त छन्, स्थानीय जनपदका युनिट त प्रायः धेरै ठाउँमा छन्, ग्रामीण इलाकामा पनि छन्, ट्राफिक नपुगे पनि त्यहाँ चाहिँ त्यो इलाका अथवा चौकीसँग समन्वय गरेर ल साप्ताहिक हिसाबमा तपाईँहरूले थप मद्दत हामीलाई दिनु पर्यो ट्राफिकलाई, हामी चाहिँ फलाना ठाउँमा चेक पोइन्ट थाप्छौँ भन्ने हिसाबमा अहिले चेक गरिरहेको छौँ। जस्तो अस्ति सिन्धुलीमै हामीले रामेछापमै गरिरहेका छौँ, यसो गर्दाखेरि अत्याधिक कारवाही पनि भइरहेछ। अझ हामीले यसमा चाहिँ फोकस खास गरी चोरीका सवारी साधन समात्ने पनि हो। कतिपय हामी त्यसलाई क्रस चेक जस्तो अहिले ब्लु बुक नक्कली बनाएर हिँडेका अवस्था पनि छन् होइन। त्यो हिसाबमा पनि हामीले तत्काल त्यो रेकर्डलाई यातायातमा भिडाएर पछि पक्राउ गर्ने कुरा अथवा कारवाही गर्ने कुरामा पनि हामी त्यो चेक जाँच चाहिँ फोकस छ। अरू कुरा चाहिँ तपाईँले भने जस्तो चाहिँ विभिन्न खालका चाहिँ छतमा चढ्ने अथवा ती खालका ग्रामीण इलाकामा पनि हामी चाहिँ पुग्दैछौँ।
जस्तो नारायणगढ मुगलिन सडक खण्डलाई एउटा लाइफलाइन सडकका रूपमा पनि हेरिन्छ, यो भनेको राजधानी भित्री नै बाहिर नै एकदम व्यस्त सडक पनि हो। यहाँ चाहिँ तपाईँहरू कसरी खटिनु भएको छ?
यहाँ अहिले हामीले हिजै मात्रै पनि त्यो रिडार गनबाट पनि कारवाही गऱ्यौँ हामीले अत्याधिक स्पिडलाई यो जुगेडीभन्दा उतापट्टि, यता पनि हामीले आप्टारिया पनि गऱ्यौँ, यता हामीले चाहिँ टिकोलीको जङ्गलमा पनि गऱ्यौँ अस्ति। भने चाहिँ हामीले यो क्षेत्रलाई पनि खास गरी मेरो चाहना चाहिँ के हो भने यहाँ केबुल छ भन्ने पनि मैले बुझेँ, अस्ति बुझेँ, यो चाहिँ हाम्रो अन्य उसको केबुल पनि छ भन्ने सुने यो सडक खण्डमा। यो सडक खण्डमा मेनुअल भन्दा पनि प्राविधिक हिसाबको चाहिँ मोनिटरिङ चाहिँ आवश्यक पर्छ यहाँ। त्यही भएर यहाँदेखि मुगलिनसम्ममा हामीले चाहिँ जस्तो अत्याधुनिक खालका क्यामेराहरू राख्न सकियो नगरपालिका अथवा गाउँपालिकाको समन्वय भने त्यो चाहिँ सबभन्दा बेस्ट हुन्छ। त्यो हिसाबमा पनि म पहल गर्दैछु यहाँ। जस्तो भनौँ यो त अहिले जस्तो मेनुअल हिसाबमा त हामी कति पुगिएला भन्नुहोस् न तपाईँ। यो जुन क्षेत्र छ यो क्षेत्रलाई चाहिँ हामीले मेनुअल त्यो सिसिटिभी चाहिँ हामीले जडान गरिदिने हो भने त्यो निकै धेरै राम्रो चाहिँ हाम्रो प्रभावकारिता आउँछ।
स्वचालित उपकरण राखेर चाहिँ हजुर।
जस्तो त्यो जथाभावी पार्किङ गर्ने होस् अथवा अत्याधिक स्पिड, जस्तो अत्याधिक स्पिड कुदाउने देखियो भन्दाखेरि मुगलिनलाई कारवाही गर भन्न सकियो नि अगाडि स्टेसनलाई। अब उसले के सोच्छ चालकले भने ल मैले एउटा चेक पोइन्ट छलेर मात्रै अब मलाई नहुने भयो है, अगाडि मुगलिनले कारवाही गर्छ, मुगलिनले गरेन धादिङले गर्छ भन्ने उसको चाहिँ आइरहनु पऱ्यो क्या। भने चाहिँ त्यसरी उसलाई चाहिँ सचेतना गर्नको लागि प्राविधिक पक्षलाई नै अझ हामीले जोड दिनुपर्छ सडकमा।
जस्तो प्रहरी र ट्राफिक प्रहरीहरूलाई दान सहयोग गर्ने अर्थात् केही उपकरणहरू, केही अत्यावश्यक सामग्रीहरू सहयोग गर्ने यो चलन बिस्तारै बढेको पनि देखिन्छ। यो सहयोग दिने दाताहरूले तपाईँहरूबाट चाहिँ अवैध सेवा सुविधा नि पाउँछन्?
एकदम एकदम होइन, एकदम राम्रो कुरा गर्नुभयो तपाईँले।
यो मान्छेको जिज्ञासाको भएर मैले सोधेको हजुर।
अहिले हो म एकदम सम्झाउनु पनि भयो तपाईँले। यही भएर अहिले हामीले के गरेका छौँ भने जो पायो त्यहीबाट हामी सहयोग लिँदैनौँ, नलिने मैले भनिदिएको छु। त्यो खालको गलत तत्त्व अथवा कानुन विपरीत हिँड्ने तत्त्व अथवा कानुन विपरीत सवारी साधन सञ्चालन गर्ने र भोलि त्यसैको फाइदा हामीले ट्राफिक प्रहरीको भौतिक पूर्वाधारमा सहयोग गरेको भन्ने हिसाबमा कसैलाई पनि कानुन छुट हुँदैन, हुनु हुँदैन।
त्यही गर्न सहयोग गरेको हो। उसले उसको चाहिँ आफ्नो गाउँमा ट्राफिक कार्यालय बनाउनको लागि स्वइच्छाले भौतिक पूर्वाधारमा सहयोग गरेको हुनसक्छ, त्यो कसैले जबरजस्ती गरेको होइन। स्वइच्छाले गरेको सहयोग, पारदर्शी सहयोगको हिसाबमा हामीले त्यसलाई चाहिँ अब मलाई यो सवारी साधनको छुट देऊ, मलाई कानुन विपरीत मलाई जे जे गरे पनि हुन्छ भन्ने उसले त्यो रूपमा बुझेको छ भने त्यो गलत हो। त्यही भएर अहिले हामीले के गर्दैछौँ भन्दाखेरि पछि अब यसलाई चाहिँ यो हिसाबमा त जानु भएन, तपाईँले भने जस्तो अब के गर्ने भन्दाखेरि आधिकारिक निकायहरूबाट मात्रै सहयोग लिने, जस्तो स्थानीय नगरपालिका, वडा कार्यालय, ब्याङ्क अथवा चाहिँ कुनै चाहिँ विद्यालय अथवा कानुन सम्मत चल्ने चाहिँ कार्यालयहरूबाट हामीले सहयोग लिने। अब व्यक्तिगत र कानुन उल्लङ्घन गरेर त्यसको फाइदा लिनेलाई चाहिँ हामीले हतोत्साही गर्दै जाने र सकभर नलिने हिसाबको चाहिँ पोलिसी चाहिँ अहिले मेरो पनि छ। त्यो चाहिँ त्यसरी हिसाबमा चाहिँ अहिले मैले त्यसरी गरेको छैन अहिले।
भन्नाले यो 10 जिल्लामै लागु हुन्छ यो?
अब गर्छु म, यो मैले भने पनि छु, अहिले लिखित पनि पठाएको छु, मौखिक पनि भनेको छु। तिमीले कानुन उल्लङ्घन गर्ने मान्छेहरूसँग र अपारदर्शी हिसाबले गैर कानुनी हिसाबले सहयोग नलिऊ। जस्तो अहिले नगरपालिकाबाट सहयोग लिनु त म परिपत्रै गर्न सक्छु नि त, भोलि तपाईँलाई पनि देखाउन सक्छु म। मैले नगरपालिकाबाट सीसीटीभी मागेँ, त्यो मलाई कानुन सम्मत भयो, त्यो सकिन्छ, किनभने हाम्रो नगरपालिका भनेको समन्वय गर्ने र सरकारी हाम्रो चाहिँ काम कानुन सम्मत चल्ने कार्यालयहरू यी चाहिँ निकायहरू हुन्, सरकारै हो, चाहिँ उनीहरूसँग सकिन्छ।
सरकारै हो।
हामीले चाहिँ कानुन मान्ने र कानुनका परिपालक र एउटा संस्थासँग हामी लिउँ, कार्यालयसँग, तर व्यक्तिसँग अथवा हामीले त्यसको भोलि फाइदा लिनेसँग अथवा कानुन उल्लङ्घन गर्नेसँग अथवा ट्राफिक नियम उल्लङ्घन गर्नेसँग नलिउँ भन्ने नै हाम्रो एउटा नीति अन्तर्गत चाहिँ अहिले म गएको छु।
दाताको बहानामा यहाँहरूसँग नजिक हुने जुन यो प्रचलन बढ्दो छ, यसलाई रोकथाम गर्नको लागि दाताहरूको ले उपलब्ध गराउने सहयोगलाई एकीकृत गरेर एकद्वार प्रणालीबाट यो सहयोग तपाईँहरूलाई कुन कार्यालयलाई आवश्यक छ त्यो ठाउँमा दिनको लागि तपाईँको कार्ययोजनामा समेटिन्छ यो?
त्यो पनि जस्तो भनौँ न, कुनै दाता भए अथवा त्यो कार्ययोजनामा समेट्ने हो भने त हामी प्रहरी संलग्न हुँदैनौँ। कोही जस्तो एउटा नागरिक समाजको अध्यक्ष अथवा संयोजक बसेर उहाँहरूले आफ्नो इनिसिएसनमा बाहिर सङ्घ संस्था व्यक्तिबाट सहयोग लिएर हामीलाई केही कुरा हस्तान्तरण गर्नुहुन्छ नागरिक स्तरबाटै भने त त्यो त ठिकै छ नि त, तर नागरिक स्तरबाट होइन, तर प्रहरी अघि सरेर एउटा कुनै चाहिँ व्यक्ति विशेषलाई बोलाएर मलाई यो गरिदेऊ भनेर अथवा त्यसो यो त्यसको भोलि फाइदा लिने हिसाबमा हामी गयो भने त्यो विवादास्पद हुन्छ र गैर कानुनी पनि हुन्छ। तर कुनै सङ्घ संस्थाले अथवा त्यो सङ्घ संस्थामा आबद्ध मान्छेले अथवा नागरिक समाजका मान्छेले भोलि ल म चाहिँ यदि ठान्छु के भनेदेखि म यो ब्रेथलाइजर उपलब्ध गराइदिन्छु अथवा रेडर गन उपलब्ध गराइदिन्छु त यो मार्फत भन्नु त कोही नागरिक समाजबाट आउँछ अथवा आधिकारिक हिसाबमा पत्रकार सम्मेलन गरेर दिने कुरा, त्यो आधिकारिक हिसाबमा दिने कुरा त त्यो ठिकै छ नि, तर त्यो भने हामीलाई दिने सहयोग पनि कानुनसङ्गत हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने चाहिँ हाम्रो।
संस्थागत आउनु पर्यो।
तर त्यसबाट चाहिँ नाजायज फाइदाको हिसाबमा अथवा गएर गलत तरिकाले दिनु हुँदैन भने त हाम्रो अहिले प्रश्न छौँ हामी।
जस्तो दुर्घटना गराउने एक कारणमा होर्डिङ बोर्डहरू पनि हो, तर सडकहरूमा हेर्ने हो भने विज्ञापन बढी, ट्राफिक सचेतना कम भएका बोर्डहरू राखिएको पनि पाउँछौँ। यो 10 जिल्लामा, यो बागमती प्रदेशको 10 जिल्लामा पनि निहाल्नु भयो भने यहाँले यो पाउनुहुन्छ। यो मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू राख्ने कामलाई निरुत्साहित कसरी गर्ने अब?
यो चाहिँ अहिले मेरो जिल्ला ट्राफिकले कुरा गरेको भन्ने सुनेको छु मैले नगरपालिकासँग, र नगरपालिकाको इनिसिएसनमा त्यो हटाउँदै पनि हुनुहुन्छ भन्ने पनि सुनेको छु मैले अहिले। यो तपाईँले भने जस्तो मापदण्ड विपरीत राखेका चाहिँ बोर्डहरूलाई चाहिँ हटाउने कुरा चाहिँ नगरपालिकाको इनिसिएसनमा पर्छ र यो नगरपालिकाले गरिरहेको छ भन्ने सुनेको पनि छु मैले। चितवनकै हकमा पनि अस्ति नगरपालिकासँग यो कोअर्डिनेसन भएको छ, यहाँ हट्दैछ पनि भन्दै अघि इन्सपेक्टर साहबले मलाई जानकारी पनि गराएको अवस्था थियो। त्यही भएर नगरपालिकाको सँगको समन्वयमा हामी हटाउनको लागि चाहिँ हामी थप उहाँहरूलाई चाहिँ के भनेदेखि ल यो हटाउनुपर्छ, यसले गर्दा यस्तो भयो भनेर हामी सुझाव पनि दिन्छौँ।
यहाँको घर चाहिँ ओखलढुङ्गा, कार्यस्थल अब विभिन्न ठाउँमा पुग्यो र अहिले पछिल्लो समय 10 जिल्लालाई हेर्ने गरी चितवन आउनु भएको छ। भदौ 10 गते आउनुभएको, कार्यकाल लामै छ। यहाँले भने जस्तै र देखिन सकिने गरी उल्लेखनीय काम गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। छलफलमा सहभागी भइदिनु भयो, आभारी छौँ।
हुन्छ, धन्यवाद छ। अब तपाईँको यो कालिका टिभी मार्फत म एउटा अन्तिममा अनुरोध पनि गर्न चाहन्छु। अघि पनि भने मैले, नागरिक स्तरबाटै सचेतना आउनुपर्छ भन्ने खालको चाहिँ मेरो मेन मुख्य आग्रह छ। किनभने नागरिक स्तरबाट सचेतना आयो र खबरदारी आयो भने सुध्रिनलाई चाहिँ के भनेदेखि अहिले सजिलो हुन्छ। जस्तो भनौँ न, ट्राफिकले अथवा प्रहरीले गरेको गल्तीमा पनि भनिदिनु पर्यो, यो के मैले यो मात्रै गल्ती भनिदिनु पर्यो भने छैन, हाम्रा पनि भन्नै पर्छ। त्यही त म पारदर्शी हिसाबमा ओपन छु नि त अहिले यहाँ मिडियामा पनि।
हाम्रा गल्ती ट्राफिकका गल्ती चाहिँ ढाकछोप गरिदिने भनेपछि हाम्रो समाज पनि त्यसलाई चाहिँ फेरि ब्याकवर्डतिर लान्छ। हाम्रो समाजले के, हाम्रो समाज जस्तो प्रहरी त्यस्तै, त्यही समाजका उत्पादक, त्यही समाजका चाहिँ उपज भनेपछि के भयो भने समाजले पनि त्यसलाई अलिकति अगाडि लानको लागि, त्यसलाई खबरदारी कानुनसङ्गत बढाउनको लागि त्यहाँ खबरदारी, तिम्रो यो काम होइन है, तिमी ड्युटी कानुनसङ्गत गर भन्ने खालको चाहिँ भनिदिनु अथवा गलत गर्नेलाई सूचना दिनु भने के हुन्छ भने हामीले पनि ठिक ट्र्याकमा ल्याउनलाई सघाउ पुग्छ। एउटा ट्राफिक प्रहरीको हकमा पनि खबरदारी गरिदिनु पर्यो। अर्को व्यवसायी अथवा सडक प्रयोगकर्ता सबै सचेत पनि हुनु पर्यो क्या। यो देशको म कानुन परिपालक हो, सडक नियम मैले मान्नुपर्छ, ट्राफिक नियम मान्नुपर्छ भन्ने खालको चाहिँ सचेतना चाहिँ आउनै पर्यो क्या। यो पछि लागेर मात्रै डरले उही बच्चा बच्ची पढ्दाखेरि तपाईँले चाहिँ बाबुआमाको डरले फुत्त एकछिन पढ्छ अगाडि देख्दा, अनि ढोकाबाट जाने बित्तिकै टिभी हेरिहाल्छ अथवा मोबाइल हेरिहाल्छ अथवा फुत्त, त्यसले त त्यो लुकामारीले मात्रै त काम गर्दैन नि। सचेतना आएर भित्रदेखि मैले चाहिँ अब नागरिक हो, म कानुन मान्नुपर्छ भन्ने हिसाबमा गयो भने के हुन्छ भन्दाखेरि अब चाहिँ हाम्रो दुर्घटना न्यूनीकरण हुने अथवा ट्राफिक व्यवस्थापन हुने। अब तपाईँ भन्नु सडकमा एउटै उदाहरण यहाँ अहिले जताततै निर्माण सामग्री राखेको छ नि त सडकभरि, एउटा सडक नि कसैको पार्किङ गर्ने ठाउँ, व्यवसाय गर्नलाई आम्दानी गरिरहने, नाफा कमाइरहने, तर सडक चाहिँ सरकारको युज गर्ने, राष्ट्रिय त्यो युज गर्ने। त्यसपछि सडक घर बन्नलाई एक वर्ष लाग्छ, एक वर्षभरि इँटा बालुवा ढुङ्गा रड चाहिँ के भनेदेखि बाटामा राखिरहने हो कि ल रातारात खन्याउने ठाउँ थिएन र खन्यायो, तर रातारात पन्छाएर आफ्नो भित्र लाने हो त त्यो। अब हेर्नुहोस् न अहिले यहाँ यस्तो अवस्था भयो भने हामी सचेतना हो नि त त्यो त। सडक कसको, सडकमा त्यो इँटाले गर्दा बालुवाले गिटीले के हुन्छ? अब हेर्नुहोस् यहाँ जताततै गिटी बालुवा ढुङ्गा बिस्कुन सबै। भनेपछि हाम्रो सचेतना पनि आउनु पर्यो। यो भनेको भोलि दुर्घटना गर्छ, यो सडकको चाहिँ सवारी साधनको लागि हो, मैले राति ठाउँ नभएर अब चाहिँ झारेँ ल चाहिँ के भनेदेखि मेरो निर्माण सामग्री झारेँ भने मैले रातभरि यहाँ पन्छाउनु पर्छ भन्ने उसले सोच्नु पर्यो। त्यति त आउनु पर्यो नि त, कमन सेन्स, त्यति त कर्तव्य हुनु पऱ्यो नि त भने त्यो खालको चाहिँ आउनुपर्छ क्या उहाँहरूमा पनि। अब महिनौदेखि सडकमा छन् सब, के गरेको यो। अब यसमा चाहिँ मैले पनि अब यो अभियान ल्याएर चाहिँ अब नगरपालिका मार्फत जरिवानामा जानुपर्छ, त्यसलाई सिज गर्ने अथवा जरिवाना गराउनेमा जानुपर्छ भनेर एउटा मैले भने पनि छु अहिले ट्राफिकका इन्चार्जहरूलाई के यो सडकमा हुने यस्ता एउटा उदाहरण दिएको तपाईँलाई मैले, यस्ता असङ्ख्य छन्, फेरि गर्दै जाउँला यो कार्यक्रम मार्फत। र अन्त्यमा हामी सबैलाई सचेत हुन र आगामी चाहिँ नजिकिँदै गरेको चाडपर्वमा सुरक्षित तरिकाले, कोभिडको अवस्थामा सुरक्षित तरिकाले यहाँहरूको लाइफ जीवनयापन होस् र आगामी दिनमा चाहिँ हामीले एउटा सुरक्षित यातायात निर्माण अथवा यातायात क्षेत्र बनाउँ भन्ने चाहिँ कामना अनुरोध गर्दै यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कालिका एचडी टेलिभिजन र कालिका एफएम 95.2 को विशेष कार्यक्रम कालिका विशेषमा आज हामी बागमती प्रदेश ट्राफिक कार्यालयका प्रमुख एसपी शान्तिराज कोइरालासँग रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमबाट विप्लव काफले पनि बिदा हुन्छु। नमस्कार।